टेस्ट टिम होइन, जुन अन्डर 19को टिम नेपाल आउने भएको छ, हाम्रो नेपालको टिम उहाँहरूसँग खेल्ने, फ्रेन्डसिप म्याच खेल्ने। त्यसपछि हाम्रो एसिया कपको लागि तयारी अवस्थामा छ। वुमेन्स बहिनीहरू भर्खरै हिजो युगान्डा जानुभयो, त्यहाँ उहाँ त्यहाँ गेम खेल्नुहुन्छ। त्यसपछि हाम्रो वर्ल्ड कप क्वालिफाईको लागि महिला बहिनीहरू थाइल्यान्ड जानुहुन्छ। त्यसपछि तपाईँको चाहिँ एउटा बाटो 3-4, त्यसपछि अब सिडब्लुसीको साइकल छ, आइसिसीको गाइडलाइन त्यो छ, तपाईँको त्यसपछि तपाईँको अस्ट्रेलियाकोमा टिम पठाउने कुराकानी भइरहेको छ। टेस्ट टिम यहाँ आउने कुराकानी भइरहेछ नेपालमा, जुन हिस्ट्रीमा पहिलोचोटि हुनेछ। अनि यो भनेको कुरा अहिलेको आउने पूर्ण रूपले हेर्दाखेरि चाहिँ सङ्केत नेपाली क्रिकेटको लागि, फ्यानहरूको लागि एकदमै राम्रो वातावरण सिर्जना चाहिँ क्यानले गर्दैछ।
नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी, म हुँ राधेश्याम पटेल र अहिले चर्चा चलिरहेको छ पिएम कपको। यसपालिको पिएम कप लुम्बिनी प्रदेशको 3वटा ग्राउन्डमा भइरहेको छ र फागुन 25 गतेदेखि नै यो प्रतियोगिता आयोजना भइरहेको छ। यसै सन्दर्भमा अहिले 7वटै प्रदेशमा प्रदेश स्तरीय टुर्नामेन्टहरू खेलाएर टिम बनाउने काम भइरहेको छ। मध्य प्रदेशको छनौट प्रतियोगिताको खेल आज भर्खरै सम्पन्न भएको छ र केही बेरमा अब टिम पनि एनाउन्स हुने हामीले सूचना पाएका छौँ। हामीसँग हुनुहुन्छ क्रिकेट सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष रोशन सिंह। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद।
कस्तो भयो यहाँ मध्य प्रदेशको तपाईँ आज फाइनल गेममा आउनु भएको छ हेर्नु, समग्रमा हेर्दाखेरि मध्य प्रदेशको यो प्रतियोगिता कस्तो रह्यो?
सर्वप्रथम मध्य प्रदेशको 8 जिल्ला नै क्रिकेटमै भएको जिल्ला हो। त्यसमा पनि वीरगञ्ज र कलैयाको आफ्नै एउटा क्रिकेटको हिस्ट्री छ। त्यसै गरी लामो समय हेर्नुहुन्छ भनेपछि 1996को पहिलो ब्याच जुन अन्तर्राष्ट्रिय स्तरमा नेपालले सहभागिता हुँदाखेरि जनकपुरका क्याप्टेन हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको खास मध्य प्रदेशको 8 जिल्ला क्रिकेटमै जिल्ला हो र 8 जिल्लाकोसँग हाम्रो एकदम नजिकको सम्बन्ध भनेको भारतसँग छ। बोर्डर लाइन भएको कारणले गर्दा हाम्रो 8 जिल्ला क्रिकेट नै खेल्ने जिल्लाहरू पनि छ। र आजको जुन यो वीरगञ्ज र कलैयाले जुन यो आयोजना गरेर प्रदेश क्रिकेट सङ्घले जुन दिनुभयो, उहाँहरूले आफूले र आफ्नो ठाउँबाट एकदमै सहज तरिकाले राम्रो हुने गरी तरिकाले आज सम्पन्न बनेको। आज यो ग्राउन्डमा चाहिँ म विगतमा धेरै समयदेखिबाट आइरहेको गइरहेको पनि हो। मेरो घर पनि मधेसमै हो र म चाहिँ यो ग्राउन्डमा पहिले पनि खेलेको पनि छु र त्यसले गर्दाखेरि यो ग्राउन्ड चाहिँ असाध्यै राम्रो र आजको यहाँ दर्शक पनि हल्का उपस्थित कम भए पनि समग्रमा क्रिकेटको उपस्थिति राम्रो थियो।
वीरगन्जमा सम्पन्न फाइनल खेलमा मध्य प्रदेश स्तरीय यो प्रतियोगितामा बाराले बाजी मारेको छ, उपाधि विजेता बनेको छ र अब टिम बनाउने काम भइरहेको छ। कस्तो टिम बनाउने तपाईँहरूले लक्ष्य राख्नुभयो?
होइन, मैले भन्दा पनि म सेन्ट्रल मेम्बर भएको कारणले गर्दाखेरि, उपाध्यक्ष भएको कारणले गर्दा यो सम्पूर्ण चाहिँ दायित्व भनेको प्रदेश क्रिकेट सङ्घले एउटा सिलेक्सन कमिटीले दिएको हुन्छ। सिलेक्सन कमिटीले चाहिँ त्यसमा दुईजना छ, दुईजनाले चाहिँ ओभरअल 8वटै जिल्लाको लिग अन्तर्गत रूपमा चाहिँ सेमिफाइनल फाइनलसम्मको स्कोर, उहाँको खेल्ने शैली र उहाँहरूले गएर खेल्ने अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको गेमहरूमा कुन कन्डिसनको खेलाडी चाहिन्छ, कतिवटा बलर चाहिन्छ, कतिवटा ब्याट्सम्यान चाहिन्छ, कतिवटा अलराउन्डर चाहिन्छ, कतिवटा किपर चाहिन्छ, यी सबै मोमेन्टहरूको चाहिँ मैले पनि तपाईँले भने जस्तै अघि प्रदेश सदस्यसँग कुराकानी गर्दाखेरि आज अथवा भोलिभित्रमा चाहिँ हामी खेलाडीको नामावली प्रकाशन गर्छौँ। त्यो प्रकाशन गर्नुभन्दा पहिले तपाईँको जुन सेलेक्सन कमिटी छ उहाँहरूले चाहिँ नाम फ्ल्यास गरेर दिनुपर्छ बोर्डलाई, अनि बोर्डले आफ्नो पेजमा राख्ने कार्य हुन्छ।
कति सदस्य टोली चयन हुन्छ र त्यसमा पर्फर्मेन्सको आधारमा जस्तै यो लिग म्याचहरू र त्यसपछि सेमी फाइनल त्यसपछि फाइनलमा गरेका प्रदर्शनको आधारमा छनौट गरिने हो कि त्यसमा केही तपाईँहरूको आफ्नो सोर्स फोर्स पनि हुन्छ भनेर सुनिन्छ, अलिकति त्यस्तो किसिमको पनि काखापाखा गरिन्छ भनेर खेलाडीहरूकै आरोप रहन्छ कि क्यानका सेलेक्टरहरूले राम्रो खेलाडीले छोडेर नराम्रो भाइ भतिजाहरूले पनि सेलेक्ट गरे पनि यस्तो पनि सुनिन्छ।
अब तपाईँले बजारमा के सुन्नुहुन्छ त्यो थाहा भएन, कुन खेलाडीले के भन्यो त्यो उतातिर मलाई लाग्दैन खेलाडीले के तपाईँलाई भन्न गएको होला। अब भन्न पनि गएको कुनै खेलाडी छ भने पहिले ऊ किन पऱ्यो भने पहिले तपाईँले नि त्यही भाइलाई प्रश्न गर्नुहोस् कि तपाईँ किन पर्नु भएन। अब र तेस्रो कुरो भनेपछि यहाँलाई चाहिँ नातावाद, कृपावाद होइन, जातिवाद भन्ने क्रिकेटमा हुँदैन। क्रिकेट भनेको 8 जिल्लाले 8 जिल्लाबाट खेलाडी सिलेक्सन भएको त्यो मधेसको टिम बन्छ। त्यसमा सबै वर्ग, सबै जात र सबैको समावेशी र सबै उच्च राम्रो स्तरको क्रिकेट खेलेकोलाई मात्र सिलेक्सन गरेर बनाउने कार्य लामो समयदेखि नै भइरहेको छ, जसको रिजल्ट पनि तपाईँले मधेस प्रदेशमा दुई चारवटा टुर्नामेन्ट पनि जितिसकेको छ। आज यही ठाउँबाट पवन, अनिल जस्तो हेर्नुहोस्, पूजा महतो जस्तो, अभिषेक तिवारी जस्तो, रञ्जित जस्तो, यस्ता 5-7 जना हाम्रो मधेसको अनुहार नेसनल टिममा भएको चाहिँ तपाईँलाई थाहा भएको विषय नै हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। त्यसले गर्दाखेरि यसमा सिलेक्सनमा त्यति तलमाथि चाहिँ गर्दैन।
पिएम कपमा हाम्रो मध्य प्रदेशको प्रदर्शन कस्तो रहने तपाईँहरूले अनुमान राख्नुभएको छ र यसपालिको पनि पिएम कप मध्य प्रदेशले जित्छ कि जित्दैन, के छ तपाईँको आकलन?
यस्तो हो कि मेरो आकलन भन्दा पनि खेलले बताउने कुरो हो। हेर्नुहोस्, आकलन अहिले हामी तपाईँ माथि अहिले पानी परिदियो भने हामी सूर्य घाममा छौँ, कहिलेकाहीँ घाम लागेको बेला पानी परेको छ नि त होइन, त्यो तपाईँ हामीले देखेको विषय हो। त्यसले गर्दाखेरि खेल खेल्नु पर्यो, राम्रो खेल्नेले जित्छ होइन। यसमा मेरोलाई चाहिँ 7 प्रदेश र 3 विभाग टिम एक समान्तर भए पनि मधेसको टिम अहिले चाहिँ पछिल्लो समयमा जुन बेलादेखि अनिलहरू आएको, पवनहरू आएको छ होइन, अब यी सबै भाइहरू आइसक्दाखेरि कुनै कोही पुलिसमा हुनुहुन्थ्यो, कोही आर्मीमा हुनुहुन्थ्यो, उहाँले छोडेर फेरि आफ्नै टिममा फर्केर आउँदाखेरि मधेसको टिम अहिले बलियो छ अवस्थामा छ।
मध्य प्रदेशको प्रतियोगितामा पर्सा र तपाईँको सर्लाही पहिलेदेखि नै छाँटियो, बाहिरियो प्रतियोगिताबाट। पर्सा एउटा क्रिकेटको लागि हब हो र यहाँबाट आसिफ आरिफ जस्ता अन्य पनि नेसनल प्लेयरहरू पनि उत्पादन गरेको ठाउँ र उर्वर भूमि हो वीरगञ्ज र पर्सा जिल्ला। के कारण रह्यो होला तपाईँले यहाँका साथीहरूसँग कुराकानी गर्दाखेरि पर्सा र सर्लाही पछि पर्नुमा र तपाईँको बारा र रौतहट राम्रो पर्फर्मेन्स गर्नुमा के कारण, तपाईँको टिम स्पिरिटदेखि र टेक्निकल कुराहरू के तपाईँले पाउनुभयो?
यस्तो हो कि तपाईँले यसो बुझिदिनु पऱ्यो यो कुरोलाई। अब तपाईँको हातमा माइक भएको र अन्यको हातमा माइक भएको फरक माइक त हुन्छ। लगानी कसले कति त्यहाँ लगाउँछ, कतिपय ठाउँमा लगानी लगाएको ठाउँमा पनि रिजल्ट आउँदैन, त्यसको लागि समय लाग्छ। जस्तो मनिषजीले यहाँले चाहिँ काम राम्रो गर्नुभएको छ, मलाई लाग्छ 8 जिल्लामध्येमा उहाँले सबभन्दा बढी जुन दिनदेखिबाट उहाँ निर्वाचित भएर आउनुभएको छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ क्रिकेटको क्षेत्रमा। र विगतको लामो समय पहिले हेर्नु छ र अहिलेको टिम हेर्नु छ भने उहाँको टिम पनि राम्रो छ काम गर्न। त्यसले गर्दाखेरि रिजल्ट अहिलेको अहिले आउँदैन, त्यो रिजल्ट देखिने हो कि। त्यसले गर्दाखेरि सर्लाही टिमबाट आउट भयो, रौतहट आउट भयो, खेल्ने क्रममा चाहिँ कोही न कोही आउट त हुनैपर्छ। रहेको कुरो जुन अपेक्षा राखेको थियो जिल्ला अध्यक्षज्यूले त्यो हिसाबले चाहिँ आउन सकेन। खेलाडीहरू पनि आफू पनि दुःखी हुन्छ। जुन वीरगन्जले एउटा राम्रो गतिविधि गरेको थियो अनि क्रिकेटको अहिलेको साथीहरूले चाहे त्यो रिजल्ट आउन सकेन, उहाँहरू पनि आउने समयको तयारी भएर पक्कै पनि आउनुहुन्छ होला।
नेपाल क्यानले अब चाहिँ कुन प्रतियोगिताको आयोजना गरिरहेको छ अथवा तयारीमा जुटेको छ र नेसनल लेभलमा अरू कुन कुन प्रतियोगिताहरू हाम्रो पाइपलाइनमा छ?
होइन, अब लगातारै हामीसँग मेन्स, वुमेन्स, अन्डर 19, अन्डर 16 यी सबै प्रोग्राममा छ। केही दिनपछि हाम्रो क्यालेन्डर पनि सार्वजनिक गर्नेमा हामी लाइनमा छौँ।
कुराकानी र यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको पनि यस च्यानलबाट मैले एउटा सुवर्ण मौका पाएँ। वीरगन्ज जस्तो पवित्र ठाउँमा तपाईँको च्यानल अझै प्रगति उन्नति गरोस्। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। धन्यवाद।